दिदी नमस्ते। यत्रो टोकेको नि त।
यति लामो त छ अब।
हाल्यो नि त सुन्नेर बुम बुम। मर्छ आफै?
मर्छ, आफै मर्छ त्यो।
उ हेर्नु त, मेरो हात त बाङ्गै भयो नि। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, अनि हामी पनि आरामै छौँ। भर्खरै उठेर अनि म चाहिँ पेट्रोल लिन गएर अनि यहाँ पेट्रोल हाल्नलाई आएको साथीहरू है। अनि सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सब बेलुका चाहिँ ब्लग पनि इन गर्नु पाइएन छ। अनि हामी त 12:30 बजे काम भ्याएर अनि सुतिहाल्ने छ है। आज विश्वकर्मा पूजा भएको कारणले म चाहिँ सामानहरू सबै लिएर आइसकेको छु। तल गएर अघि पानी पनि आएको थियो। अनि यहाँ दाइको हिजो बेलुका हामीलाई दाइको स्कुटरले चाहिँ धोका दियो बिचमा आउने बेला। अनि त्यो भएर अहिले चाहिँ पेट्रोल मैले लिएर आइसकेको छु। यो हालेर अनि उता लगेर धोइधाइ गरेर अनि बल्ल गर्नुपर्ने हुन्छ साथीहरू है त। पूजा गर्नुपर्ने हुन्छ, विश्वकर्मा पूजा। त्यही भएर सामानहरू चाहिँ सबै रेडी बनाएर ल्याएको छु। अनि भाउजू बिचरा बिहान नै उठेर सफा गर्ने यताउति गर्ने गरिदिनु भएछ है। अनि खानासाना खाएर भाउजूलाई पनि छोड्न जानुपर्ने हुन्छ। ल स्टार्ट भयो साथीहरू, पेट्रोलै नभएर रहेछ बिचरा, पेट्रोल सकियो रहेछ, त्यही भएर रहेछ स्टार्ट नभएको। स्टार्ट भयो स्कुटर, पेट्रोल नभएर रहेछ बिचरा, स्टार्टै नभएको, पेट्रोल हालेर चाहिँ स्टार्ट भयो। अब यसलाई टक्क धोइधाइ गरेर पूजा गर्नुपर्छ फेरि।
छाता छैन दाइ, छाता ओढेर गर्नु न। पानीमा नभिज्नु न।
ल साथीहरू, अब त मैले पूजा गरेँ घरमा पहिला। अनि अब चाहिँ आज विश्वकर्मा पूजा, त्यही भएर म पूजा गर्दैछु है। घरमा पहिला धोइधाइ गरिदिइसकेँ। पानी परेछ आज फेरि। ए विश्वकर्मा, ए जय विश्वकर्मा। विश्वकर्मा पूजा गरेर। ल गरिदियो साथीहरू पूजा है त। लौ मान्नु, लौ प्रसाद, लौ प्रसाद। टिका लाउनु त हुन्न होला नि भाउजू। ल उता देऊ। ल विश्वकर्मा पूजा है आज।
उता राखिदेऊ के हुन्न।
ल माया। अब विश्वकर्मा खुट्टा धुनु। ल विश्वकर्मा पूजा है त, ह्याप्पी विश्वकर्मा। ल साथीहरू, प्याकिङ स्याकिङ हुँदैछ यहाँ, अचार पछाडि भाउजूले नि गर्नुभयो। अनि अहिले चाहिँ हामी खाना खान लाग्यो है। सो खाना पनि यस्तो छ, भाउजूले बिचरा आफै दुःख छ।
गाह्रो छ।
भरे 10 बजे खाना खाँदैछौँ। अनि खाएर अनि भाउजू नानीहरूलाई फेरि छोड्न जानुपर्ने हुन्छ है। पानी पनि परिरह, सो खाम अब चाहिँ। यस्तो छ साथीहरू खाना चाहिँ है त। ल खाएर अनि भेटौँला, अनि अर्डर पनि पुऱ्याउनु पर्ने छ है त। ल साथीहरू, हामी चाहिँ अब जानु लाग्यो है। भाउजूहरू उता हिँड्दै जानुभएको छ, पानी परिरहेको छ है। सो यहाँ चाहिँ लक्कीलाई चाहिँ छोडेर हामी चाहिँ जाँदैछौँ अब भाउजूलाई छोड्दिनँ। उता हामी त देवी दिदीले पनि बोलाउनु भएको छ, त्यो सामान मेरो छुट्यो माइक, अनि त्यसो त्यहाँ जान्छौँ, भाउजूलाई पनि भेटाइदिन्छौँ। अनि जस भोलिको दिनमा तरकारीहरू ल्याउनुलाई चाहिँ नजिक पर्छ नि त दिदीकोबाट। ल साथीहरू, हामी चाहिँ देवी दिदीकोमा आएको छौँ फार्म हेर्नलाई। त हुनुहुन्छ भाउजू, म, बाबु। जस पछि तरकारी लिन सजिलो होला भनेर भाउजूहरूलाई। दिदी नमस्ते।
मेरो भाइले दुःख भयो नि त।
होइन ठिकै छ दिदी बिचरा।
भाइ आएन सानो?
हो भाउजूहरू सबै आउँ हामी त।
ए ल ल ल,
ए त्यस्तो राम्रो रहेछ।
आउनु भित्र।
ल हुन्छ हुन्छ, होइन ठिकै छ।
दिदीको दुःख त यस्तो छ। नमस्ते बाबु है, बाबु नमस्ते गर त, बिचरा हिलो भएर
ल हामी चाहिँ दिदीकोमा आएर खाजा साजा खाइयो, के के खाइयो, यहाँ सागहरू यस्तो हालिदिनु भयो दिदीले।
खायो। अब जाने बाबु न, जाने के
जान लाग्यो हामी चाहिँ अब है।
है सुरु ल नरहन, तिमीलाई घरै छोडिदिनु।
ल
यो त बाबुले समातेर ल्याएको त्यो पोरा बजार सबै कुरा।
बिचरा हामीले केही नि ल्याइएन। अब
भारी बोकारी बोकेर जाने ए बिचरा।
बाबु
दिदीले यत्रो खुवाउनु, भाइले नै अब अचार खुवाउनु पर्ने नि फेरि दिदीलाई त। अनि
हुन्छ भेनाजु, ल बस्नु है दिदी, ल बस्नु, बिचरा दुःख दिउँ।
ल ल ल, केही छैन, तिमीले दुःख पाएको पानीमा हो।
ल पानी पनि होइन ठिकै छ दिदी, यस भेटेर जाऊँ भनेर आएको बेला। ल दिदी बस्नु है त।
ल ल ल ल ल
ल अब आउँछौँ नि, त्यहीँ रहेछ बाटोमा हिँड्दाखेरि ठक्क।
ल ल।
ए यहाँ हेरौँ त, त्यो रहेछ। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। भाउजूहरूलाई घरमा छोडेर अनि हामी चाहिँ फेरि घर फर्किनुपर्छ। अब हामी डाइरेक्ट त्यो जाने भने फेरि पानी नै आएको थियो, अनि एकछिन भयो नि जाऊँ न। मेरो फेरि माइक चाहिँ यहीँ छोडिदिएको थिएँ दिदीसँगै, अनि ठ्याक्क ए सामान बोकेर हामी जाँदैछौँ, ल्याउने केही ल्याइएन बिचरा दिदीलाई दुःख दिए। ल हामी चाहिँ अब लाग्दैछौँ। ल साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ है। अनि पानी चाहिँ सिमसिम परिरहेछ, सो तरकारी सरकारीहरू लिएर आयौँ। अनि बाबाहरूलाई त पूजा गर्नु मिल्दैन नि त, एक वर्षसम्म बार्नुपर्छ, त्यो भएर। अनि अघि हाम्रो कान्छा दाईको स्कुटरमा चाहिँ मैले पूजा गरिसकेको अघि नै है। आज त विश्वकर्मा पूजा हो, त्यही भएर। अनि दिदीकोमा पनि मैले यो ऊहरू लगाइदिन्छु, रसी रिबनहरू बाँधिदिन्छु। पूजा त गरेको, रिबनहरू चाहिँ बाँधिदिन्छ है त साथीहरू। ल हाम्रो चुन्टीलाई दिदीले चुन्टी कि के राख्नु नाम, चुन्टीलाई अब म लगाइदिन्छु साथीहरू। चुन्टीलाई अब टक्क रिबन बाँधेर यसो तल्काइदिनु त पर्यो होइन। ल है ल चुन्टी हिँड्छौँ चुन्टी। आज चुन्टीको त अनि ऊ हो त विश्वकर्मा होइन, पुस्नुपर्छ आज त। चुन्टीलाई पनि हामीले पूजा गरिदिउँ, विश्वकर्मा पूजा। अब ल अब ल ल त अघि नै गरेको हामीले। नरिवल भयो, नरिवल फुटाउने हो अरे, अघि नै भन्छ फुटाउनेको, यतै राखिदिन्छ होला नि त। है अगाडि बाँधिदिउँ है यो। ल विश्वकर्माले रक्षा गर। ल भएन बाबा। गाडीलाई पनि पुज्यौँ हामीले साथीहरू है त।
तपाईँको टाउको देखाएको थिएन अघि झन् उज्यालो उज्यालो, अघि त टाउकै देखाएको थिएन अघि।
हो त्यो प्रसाद ल, म यहाँ प्रसाद ला त, यो प्रसाद लाउनु बाबा, यो चाख्नु त, यो भित्र छ नरिवलहरू। ए
के भन्छ के स्याउनी प्रसाद हुन्छ,
ल प्रसाद welcome. स्याउनी प्रसाद ला नि त, नरिवल ला, खा नरिवल ला प्रसाद।
स्याउनी प्रसाद हुन्छ।
स्याउनी प्रसाद हुन्छ भन्छ। अनि खाएको नि अघि हामीले हिजो जान्नु पऱ्यो घुवा गरेर गरेर।
तपाईँ कहाँ पुग्यो अरे?
ल भाउजूले चलाउँदैछन् एक बेला,
रोक्नु भएन, अब सम्झिनु पऱ्यो,
आनन्दले चलाउनु हुने रहेछ त। अनि
चलाउनु हुँदो रहेछ।
हुरी ओ भाइ यो लोड्नु भयो।
गइदिरहेको। झन्डै जाइरहेको।
कन्ट्रोल गर्न चलाउनु हुँदैछ। त्यो उकालो थियो, त्यो भएर त्यो मेसो नपाएर त्योमा ब्रेकमा त लोटिन्छ कि लडाइहाल्नु भएपछि त केही नै भएन।
हामी स्कुटरमा जाने गाउँ कति
स्कुटरमा जाने भन्दैछ नि। यो खाल्टोमा परेको क्या, यस्तोमा भएको भए फुट्यो त्यो स्कुटर, यस्तो खाल्टोमा पऱ्यो केही नि भयो।
म त अस्ति त्यो खेल्न
तिमीले कहिले चलाउँछौ? तिमीले कहिले चलाउँछौ स्कुटर?
पछि उता दौडेको थिएँ, लास्टमा लडेर लोयो।
ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतर्फ। पानी पनि रोक्यो अहिले। जा त भाइ अड्डाइदे। के हो र त्यो स्कुटर अड्डान जा भन्ने मान्छे त आफैले अड्छ। स्कुटर अड्डाउन जा भनेको झन् आफै लड्छ, कस्तो रहेछ।
हुन्न, त्यो लुकुसा त हुन्न।
चाक त खोइ यस्तो टोकेको नि त।
के हो? यति लामो त छ अब।
आधे नि सुन्ने र बुम बुम।
यस्तो
त्यो अरिङ्गरले टोकेको छ्या।
यो त यो टोक्यो भने फेरि आफू बच्दैन भयो।
मर्छ आफै?
मर्छ, आफै मर्छ त्यो।
उ हेर्नु त, मेरो हात त बाङ्गै भयो नि। कहाँ?
बिचको।
यहाँ बिचको हो। पुरै सुन्ने नि बाबा, हेर्नु त भर्खरको भर्खर।
नसुन्ने त हुन्थ्यो, सुन्ने त बराबर हुन्छ नि। विष यसको।
ए यस्तो भित्रै यस्तो पोल्दो रहेछ अनि।
गाह्रो बनाइदिनु भयो त बाबु।
कसरी यो भिस कसरी झिक्छन् भयो थाहा तपाईँलाई? भिस गारे, भिसै गारेको कि के हो?
त्यो त के त्यो भिस गाह्रो नगार्ने, त्यो त सुन्निन्छ क्या बाबु।
छ नि यो।
हेर्नु त, ए कति तिखो रहेछ।
त्यो सिँ जस्तो छ नि यो।
हेर्नु त।
यो भित्र अझ भित्र अब अट्दैन त्यो।
अस्ति नै त अस्ति नै हामीले पोलेर खाएको, पोलेर खाएको यस्तै थियो कि यस्तो साह्रो टोक्ने रहेछ।
यस्तो गर्यो नि। कालो यी यो तिखो यो छ नि यो। यी यति सानो छ कि।
तर मलाई त्यो भित्रै चाहिँ राखेर हिँड्छ कि नि बाबा?
राखेको छैन।
ए त्यो बाहिरै रहेछ।
यहीँ छ। त्यसको।
विष चाहिँ बाहिरै निकाल्छ।
विष मात्रै खाले।
बाबु त्यही पनि।
यो त भित्र बस्यो भने त घाउ हुन्छ नि त फेरि यो।
सुन्निने बाबु, भाउजू मेरो त हेर्नु त यो पुरै नसा हेर्नु त, पुरै भयो त यस्तो त।
यो भित्र पस्यो भने यो छुट्टिन्छ, अनि यो पनि मर्छ, अनि योले गर्दा भित्र घाउहरू पाक्छ।
त्यो यहाँ एउटा हिँडेको थियो कि त्यो त भाउजूले मारिदिनु भन्यो, यो चाहिँ कहाँबाट आयो कि?
अब यहीँ टोकिरहेको थियो कि।
म त के झिङ्गा होला भनेर यस्तो यस्तो गरेँ।
कन्डिसन राम्रो हो यो, के भन्छ यो ब्रेक सुल गएर के गरेर रहेछ चुई चुई चुई।
ल साथीहरू, घर आइयो है। नरुनु नहाँस्नु भइएको छ, अवस्था चाहिँ यस्तो छ। आँटेर पनि कस्तो भयो। सो त्यही नै हो, भाउजूहरूलाई छोडेर आयौँ यहाँ है। ल साथीहरू, सो आजको भ्लग चाहिँ यही नै भयो है। सबैजनालाई माया गरिदिनु होला। हेत्तेरिका, केही भनि नसक्ने स्थितिमा छु म चाहिँ। यस्तो भएर।